छ। नारायणी नदी पुल तथा भेटघाट क्षेत्रमा बिहान 11 बजेदेखि नै सतर्कता तह नाघेको हो। नारायणीमा पानीको बहाव बढेसँगै स्थानीयहरू बाढी हेर्न किनार पुगेका थिए। यही मौकामा माछा मार्ने व्यक्तिहरू समेत देखिन्थे। कोही बगरमा आएर काठ उतार्न समेत व्यस्त देखिन्थे। नारायणी उर्लिएसँगै क्षति हुन सक्ने सम्भावना भएकाले चितवन प्रशासनले सतर्कता अपनाउन आग्रह गरेको छ।
चिनेन भने म अघि हाँसेको थिएँ त्यता फर्केर मात्र। होइन, मैले चिनेको थिएन भनेको थियो नि त। हेर्नु दिदी, मलाई म दिदी देख्नु भएन। अहिले 8 बजीबाट ड्युटी रे, अनि नारायणी हेर्न आएको।
एउटा मात्रै ताने नि हुन्छ नि, दुईटा तान्ने।
हामी त पानी खुट्टा डुबाउनु सक्दैन। तँलाई रमाइलो भएको छ बाबु? रमाइलो भएको छ?
पानी कतिको उता पहाडतिर परेछ।
म अघि देवघाटतिर गएर आएको, त्यता पनि कम्ती।
हजुर।
तर यता पो रातभरि पानी पऱ्यो है।
पऱ्यो।
हावा चलेछ, हावा चलेछ। आचारी चोकदेखि यतापट्टि अहिले त त्यो सफा गरिसक्यो नारायणघाटमा।
अहिले भर्खर 10 मिनट तपाईँ त्यहाँ हुँदा म यताबाट जाँदाखेरि ठ्याक्कै यतैतिर नै घुमिरहेछ।
लास्ट।
जस्तै यही टोलको 5-6 दिन।